यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा स्वागत छ आजको यस नयाँ एपिसोडमा। सिकाइ श्रृङ्खला अन्तर्गत सदा जस्तै आज पनि म कक्षा 8 गणित विषयको तेस्रो पाठ अन्तर्गत रहेको वैज्ञानिक सङ्केतमा लेखिएका सङ्ख्याहरूको सरलीकरण भन्ने टपिक्समा केही जानकारी र यही जानकारीका आधारमा यस खण्डको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष मेरो सदा जस्तै सानो एउटा रिक्वेस्ट रहेको छ। कृपया भिडियोलाई आफ्ना कम्तीमा दुईजना मन मिल्ने साथीहरू समक्ष सेयर गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र अब ढिलो नगरिकन हामी विषयवस्तुतर्फ लाग्नेछौँ। र सबैभन्दा पहिला हामीले वैज्ञानिक सङ्केतमा लेखिएका सङ्ख्याहरूको सरलीकरण गर्ने अभ्यास खण्डका प्रश्नहरू हल गर्नुभन्दा अगाडि केही पोइन्टहरू चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यही पोइन्ट टु बी नोटेडको टर्म्सको रूपमा केही जानकारीहरू यहाँ सेयर गर्ने प्रयास गरिएको छ सुरुमा, जसलाई हामीले पछि अभ्यास खण्डमा दिएका प्रश्नहरू समाधान गर्दाखेरि अप्लाई गर्नुपर्ने हुन्छ। र सुरुमा रहेको टर्म्स छ, वैज्ञानिक सङ्केतमा लेखिएका सङ्ख्याहरूको सरलीकरण गर्दा घाताङ्कका केही नियमहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ। जस्तै, while simplifying numbers with scientific notation we have to apply some rules or laws of indices sometimes, such as, जस्तै ती नियमहरू के के हुन सक्छन् त भन्दा हामीले जानिआएकै नियमहरू हो। जस्तो कि समान आधार भएका र गुणनफलको रूपमा रहेका सङ्ख्याहरूको घातहरू जोड्ने नियम, जसलाई हामी घाताङ्कको जोड नियम भन्छौँ। Addition of power or exponent of same based number while they are in form of product. For example, यसरी गुणनको रूपमा रहेका र आधार सेम भएका सङ्ख्याहरूको घात अङ्कहरू जहिले पनि जोडिन्छ। For example, 2 into 10 square into 5 into 10 को पावर 4 भन्ने एउटा यहाँ सङ्ख्याहरू रहेका छन्। यिनीहरूलाई हामी 2 इन्टु 5लाई यसरी लेख्यौँ र 10 स्क्वायर 10 को पावर 4लाई सँगै राखेर पावर सेम छ, सरी बेस सेम छ र पावर 2 र 4 भएको हुनाले यिनीहरू जोडिन्छ भनेर एउटा इक्जाम्पलको रूपमा यहाँ प्रस्तुत गरेँ। यो नर्मली हामीले जानिआएकै कुरा हो, यहाँ सर र रिभिजनको लागि छोटकरीमा प्रस्तुत गरिएको छ। र सेकेन्ड टर्म्स रहेको छ, समान आधार भएका र भागफल भिन्नको रूपमा रहेका सङ्ख्याहरूको घातहरू आपसमा घटाउने नियम, subtraction of power exponent of same based number while they are in division or fraction form. For example भनेर यो पनि हामीले जानिआएकै कुरा हो। यदि भाग छ र सङ्ख्याको आधार एउटै छ भने त्यस्तो अवस्थामा घाताङ्कहरू आपसमा घटाइन्छन् भन्ने नियमलाई नै यहाँनिर व्यक्त गरिएको र इक्जाम्पलमा पनि त्यही देखाइएको छ। 10 को पावर 5 अपन 10 को पावर 3 इक्वल टु यो एउटै बेस भएको हुनाले एउटा बेस लिएर हामी घातहरूलाई सब्ट्र्याक्ट गर्छौँ, 5 माइनस 3 10 स्क्वायर। त्यस्तै प्रकारले 10 को पावर माइनस 7 डिभाइड 10 को पावर माइनस 3 छ भने यहाँनिर बेस सेम छ, यो डिभाइड हो र घाताङ्कहरू घटाउनुपर्छ। घटाउने भनेको 10 को पावर माइनस 7 माइनस यो नेक्स्ट चाहिँ यो सेकेन्ड एक्सपोनेन्ट चाहिँ अलरेडी नेगेटिभ भएको हुनाले यसलाई ब्राकेटमा राख्नुपर्ने हुन्छ र ब्राकेटभित्र र बाहिरको साइन मल्टिप्लाई हुँदाखेरि यहाँनिर आउँदा प्लस हुन्छ र यसलाई फर्दर सल्भ गर्दा 10 को पावर माइनस 4 हुन्छ। त यस्ता नियमहरू हामीले चाहिँ यो वैज्ञानिक सङ्केतमा लेखिएका सङ्ख्याहरूको सरलीकरण गर्दाखेरि अपनाउनु पर्ने, अप्लाई गर्नुपर्ने हुन्छ। सो that यिनीहरूकै रिभिजनको लागि यहाँ यी कुराहरू मैले प्रस्तुत गरेँ। त्यस्तै लास्टको एउटा टर्म रहेको छ, कुनै पनि अङ्क वा अक्षरको घाताङ्क शून्य आएमा त्यसको मान 1 हुने नियम। यो पनि हामीले जानेकै कुरा हो। The value of number or letter with zero power or exponent is always 1. Such as x को पावर 0 भन्यो भने पनि 1 नै हुन्छ, 10 को पावर 0 भन्यो भने पनि 1 नै हुन्छ। घाताङ्कमा शून्य आयो भने त्यसको भ्यालु 1 हुन्छ। त यिनै सिम्पली तीनवटा आधारभूत जानकारीहरू र लज अफ इन्डिसेसलाई प्रयोग गरेर हामी अभ्यास खण्डमा जान्छौँ। अभ्यास 3.3, एक्सर्साइज 3.3 जुन पेज नम्बर 43 मा रहेको छ बुकमा। र क्वेसन नम्बर 1 मा के भनिएको छ भने सरल गरी उत्तर वैज्ञानिक सङ्केतमा नै लेख्नुहोस्, simplify and write the answers in scientific notation भनेको छ।
र ए नम्बरमा चाहिँ क्वेसन यस प्रकारले दिएको छ। त यसरी दिएको क्वेसनलाई हामीले के गर्न सक्छौँ त भन्दा 1.2 इन्टु 10को पावर 5 भनेको 1को पछाडि 5 र 0 हो, हामीले थाहा छँदैछ। त्यसमा हामीले एक्सपान्सन गऱ्यौँ। प्लस 5.35 इन्टु 10को पावर 6 भनेको 1को पछाडि 6वटा 0 हो, यो पनि हामीलाई थाहा छ। त फर्दर यी दुईटालाई प्रडक्ट अर्थात् मल्टिप्लाई गर्यो भने यति आउँछ र दुईटालाई एड गर्यो भने यो आउँछ। त एन्सरलाई पनि हामीले साइन्टिफिक नोटेसनमै एक्सप्रेस गर्नुपर्ने भएको हुनाले अहिले डेसिमल लास्टमा छ, यो डेसिमललाई जम्प गराउँदै गराउँदै हामीले चाहिँ 1 डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट बाँकी रहने स्थानमा ल्याउनु पर्ने हुन्छ, अर्थात् त्यो भनेको 5 र 4 को बिचमा ल्याउनु पर्ने हुन्छ। त्यसरी ल्याउनको लागि हामीले 6वटा डिजिट चाहिँ जम्प गरेर ल्याउनु पर्ने भएको हुनाले 5.470000 इन्टु 1को पछाडि 6वटा 0 भएको टर्म्सले मल्टिप्लाई गऱ्यौँ र फर्दर यसलाई लेख्दा 5.47 इन्टु 10को पावर 6 हुन्छ, जुन चाहिँ यसको एन्सर छ। त यसलाई अल्टरनेटली अर्को वैकल्पिक तरिकाले पनि हामीले यसलाई सल्भ गर्न सक्छौँ। त्यसलाई यता साइडमा देखाएको छु मैले। 1.2 इन्टु 10को पावर 5 प्लस 5.35 इन्टु 10को पावर 1 इन्टु 10को पावर 5। यहाँनिर एउटा जुक्ति के लगाइयो भने यहाँ 10को पावर 5 छ, यहाँ 10को पावर 6 छ। दुईटालाई कमसेकम सेम बेस र सेम पावर भएको सङ्ख्या बनाउनको लागि यो 10को पावर 6लाई टुक्रा पारेर एउटा 10को पावर 1 इन्टु 10को पावर 5 यसरी चाहिँ दुईटा टुक्रामा विभाजन गरेको, ताकि यी दुईटालाई फेरि जोड्यौँ भने 5 र 1 जोड्दा 6 नै हुन्छ। त नेक्स्ट स्टेपमा गएर हामीले के गर्न सक्छौँ त भन्दा यो होल यो ब्राकेटभित्रकोलाई एउटा टर्म र यो ब्राकेटभित्रकोलाई अर्को टर्म मानियो भने यी दुईवटा टर्ममा 10को पावर 5 10को पावर 5 भन्ने टर्म्स कमन छ। सो that हामी कमन निकाल्छौँ अर्को स्टेपमा। त कमन निकाल्दा 1.2 in plus 5.35 into 10 यहाँ बिचमा रहन्छ भने बाहिर 10को पावर 5 कमनको रूपमा रहन्छ। र यसलाई सल्भ गऱ्यौँ भने 1.2 प्लस यसले यसलाई मल्टिप्लाई गऱ्यौँ भने 53.5 हुन जान्छ इन्टु 10को पावर 5 जस्ताको जस्तै भयो। यो भित्र एडिसन गऱ्यौँ भने 54.7 हुन्छ इन्टु 10को पावर 5। अब यहाँनिर डेसिमलभन्दा अगाडि दुईवटा डिजिट छ, तर हामीले साइन्टिफिक नोटेसनमा लेख्दाखेरि डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट हुने गरी लेख्नुपर्ने छ भनेर अगाडि नै पढिसकेका छौँ। सो that यसलाई पनि एक स्टेप जम्प गरेर 5 र 4 को बिचमा ल्याउनु पर्ने हुन्छ। त्यो ल्याउनको लागि यो डेसिमल 1 स्टेप अगाडि आउने भएको हुनाले एउटा 10ले यहाँनिर मल्टिप्लाई गर्नुपर्ने हुन्छ र 10को पावर 5 अलरेडी छ। 5.47 इन्टु यो बेस सेम छ र पावर बेस सेम छ, बिचमा मल्टिप्लाई छ भने त्यो अवस्थामा पावर एड गर्नुपर्छ। भर्खरै हामीले अगाडि छलफल गरेका थियौँ। त त्यो गर्दाखेरि 5.47 इन्टु 10को पावर 6 हुन्छ, यो नै आन्सर हुन्छ। त यसलाई यसरी पनि सल्भ गर्न सकिन्छ र यो मेथडबाट पनि सल्भ गर्न सकिन्छ, जुनबाट गर्दाखेरि पनि हुन्छ। यहाँहरूलाई मैले दुवै तरिका चाहिँ देखाउने प्रयास गरेँ। र त्यस्तै प्रकारले अब चाहिँ हामी नेक्स्ट क्वेसनमा लाग्छौँ, बी नम्बरमा। क्वेसन नम्बर बीमा पनि अगाडिकै जस्तै प्रश्नहरू दिएको छ। त यसलाई पनि हामीले 6.91 इन्टु 10को पावर माइनस 2 भनेको हामीलाई थाहा छ, पावरमा माइनस आयो भने त्यो चाहिँ फ्र्याक्सनमा अपनमा जान्छ भन्ने कुरा थाहा छ ल अफ इन्डिसेज अनुसार। प्लस 2.4 इन्टु 10को पावर माइनस 3लाई हामी 1 अपन 10 क्युब लेख्न सक्छौँ। यसलाई फर्दर सल्भ गर्दाखेरि 6.91 अपन 10को स्क्वायर भनेको 100 हो, प्लस 2.4 इन्टु 1ले यसलाई मल्टिप्लाई गर्दा माथि 2.4 नै भइहाल्यो, 10 क्युब भनेको 1000 हो। अब रेस्पेक्टिभली यिनीहरूलाई यसलाई 100ले डिभाइड गर्दाखेरि 0.0691 हुन्छ भने प्लस 2.4लाई 1000ले डिभाइड गर्दा 0.0024 हुन जान्छ। दुईटालाई एड गऱ्यौँ भने 0.0715 आउँछ। त यसलाई पनि हामीले साइन्टिफिक नोटेसनमै एक्सप्रेस गर्नुपर्ने भएको हुनाले फेरि यहाँनिर त्यो डेसिमललाई हामीले यो भ्यालु हुने हैन, मतलब डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट रहने गरी एक्सप्रेस गर्नुपर्दा यो डेसिमललाई 2 स्टेप चाहिँ ब्याकवर्ड ल्याउनु पर्ने हुन्छ। 2 स्टेप ब्याकवर्ड ल्याउन पर्ने हुनाले यसलाई हामी यसरी लेख्न सक्छौँ, 007.15 अपन तलपट्टि चाहिँ 100 किन आयो त भन्दा यो 2 स्टेप ब्याकवर्ड आएको हुनाले यसलाई चाहिँ यसरी एक्सप्रेस गर्न सक्छौँ। त नेक्स्ट स्टेपमा 007.15 इन्टु यो 100लाई हामी माथि लानको लागि माथि लाँदा के गर्न सक्छौँ, 10 को पावर -2 लेख्न सक्छौँ। अब यो अगाडिको जिरोको कुनै पनि भ्यालु नहुने भएको हुनाले 7.15 इन्टु 10 को पावर -2 लेख्न सक्छौँ। यो नै यो क्वेसनको आन्सर हुन्छ। त्यस्तै प्रकारले अल्टरनेटली यसलाई अर्को तरिकाले सल्भ गर्दाखेरि यो क्वेसनमा पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि कमन निकाल्ने प्रयोजनका लागि 6.91 plus 2.4 into 10 को पावर -1। अब यहाँनिर 10 को पावर -3 थियो, यहाँ एक स्टेप चाहिँ नलेखिकन सिधै कमन लियो। यहाँनिर 10 को पावर -1 इन्टु 10 को पावर -2 भनेर यसलाई लेख्न सकिन्थ्यो र यसमा पनि 10 को पावर -2 र यसमा पनि अलरेडी 10 को पावर -2 छ भनेपछि यसबाट 10 को पावर -2 कमनको रूपमा बाहिर आउँछ र नेक्स्ट स्टेपमा 6.91 प्लस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यो 10 भनेको अपनमा जान्छ र 2.4लाई 10ले डिभाइड गर्दा 0.24 हुन्छ इन्टु 10 को पावर -2। अब यो दुईटा एड हुन्छ, एड हुँदाखेरि 7.15 हुन्छ इन्टु 10 को पावर -2। त यसरी अथवा यसरी जुन तरिकाले पनि हामी गर्न सक्छौँ, दुवै तरिकाबाट सेम नै एन्सर आउने गर्छ। त्यस्तै गरी हामी लाग्छौँ अब क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सीमा पनि अगाडिका जस्तै प्रश्नहरू दिएको छ। 9.70 इन्टु 10 को पावर 6 प्लस 8.3 इन्टु 10 को पावर 5 रहेको छ। यसलाई नर्मली चाहिँ 9.70 इन्टु 10 को पावर 6 भनेको 1 को पछाडि 6वटा जिरो राखेर मल्टिप्लाई गऱ्यौँ, प्लस 8.3 इन्टु 10 को पावर 5 भनेको 1 को पछाडि 5वटा जिरो राखेर मल्टिप्लाई गऱ्यौँ। रेस्पेक्टिभली यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि यो यति हुन्छ र यो यति हुन्छ, दुवैलाई एड गर्दाखेरि यो चाहिँ यति आउँछ। अब यो भयो एउटा सग्लो डेसिमल नम्बर। त्यसलाई पनि हामीले साइन्टिफिक नोटेसनको रूपमा लेख्नु पर्दाखेरि इन्डाइरेक्टली डेसिमल अहिले लास्टमा रहेको छ नलेखिए तापनि, र यसलाई हामी जम्प गराउँदै गराउँदै यो 1 र 0 को जस्ट बिचमा लानुपर्ने हुन्छ। यसरी लाँदाखेरि यो डेसिमल 7वटा डिजिट पार गरेर अगाडि जानुपर्ने भएको हुनाले 1.0530000 इन्टु 10 को पावर 7 लेखेँ मैले यहाँनिर डाइरेक्ट, किनभने अब अगाडिका प्रश्नहरूको हेरिकन यहाँहरूले यो डाइरेक्ट 10 को पावर 7 लेखेको बुझ्न सक्नुहुनेछ भन्ने आशाले मैले यहाँ यो सिधै लेखेँ। र 1.053 यो पछाडिका 4वटा जिरोको कुनै चाहिँ भ्यालु छैन अहिले डेसिमल अगाडि आइसके पछाडि, सो that यो नै यसको चाहिँ आन्सर रहेको छ सी नम्बरको लागि। त यसलाई पनि अल्टरनेट तरिकाले अगाडिको जस्तै गरी हेऱ्यौँ भने यहाँ पनि कमन लिने प्रयोजनका लागि यहाँ 10 को पावर 6 छ, यहाँ 10 को पावर 5 छ। त यो 6लाई हामी 10 को पावर 1 र 10 को पावर 5 को रूपमा टुक्रा पारिदिन सक्छौँ, जसले गर्दा यहाँ पनि 10 को पावर 5 र यहाँ पनि 10 को पावर 5 दुवै ठाउँमा आएपछि हामी कमन लिन पाउँछौँ, साझा लिन पाउँछौँ। सो that 9.70 into 10 यो टर्मबाट चाहिँ बाँकी रहन्छ भने प्लस यसमा चाहिँ 10 को पावर 5 कमनको रूपमा आइसकेपछि 8.3 बाँकी रहन्छ। यो भित्र दुईवटालाई चाहिँ सल्भ गऱ्यो भने 97.0 हुन जान्छ यो 10ले मल्टिप्लाई गर्दा, प्लस 8.3 भयो र यो बाहिर जस्ताको तस्तै छ। भित्रलाई एड गऱ्यौँ भने 105.3 इन्टु 10 को पावर 5 हुन्छ। अब यहाँनिर यो फर्स्ट टर्मलाई हेर्दाखेरि डेसिमलभन्दा अगाडि 3वटा डिजिट रहेको छ, तर साइन्टिफिक नोटेसनको नियमअनुसार हामीले डेसिमलभन्दा अगाडि एउटा मात्रै डिजिट राख्नुपर्ने हुन्छ। सो that यहाँनिर डेसिमललाई 2 स्टेप अगाडि लिएर आउनुपर्ने हुन्छ। 2 स्टेप अगाडि लिएर आउनको लागि 100ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। फेरि 10 को पावर 5 अलरेडी जस्ताको तस्तै छ। 1.053 इन्टु यो 100 भनेको 10 को स्क्वायर हुन जान्छ र 10 को पावर 5 अलरेडी छ। त यसलाई फर्दर सल्भ गर्दाखेरि 1.053 इन्टु यो अगाडिकै हामीले चाहिँ लज अफ इन्डिसेज युज गर्दा बेस सेम छ र गुणन छ भने पावरहरू जोडिन्छ। सो that 5 र 2 जोडिएर 10 को पावर 7 यसरी पनि हामीले गर्न सक्छौँ। त यस्तै प्रकारले क्वेसनहरू सल्भ गर्ने क्रममा अब हामी लाग्छौँ प्रश्न नम्बर डीमा। प्रश्न नम्बर डीमा पनि यस्तै प्रकारका क्वेसनहरू रहेका छन्। 3.67 इन्टु 10 को स्क्वायरलाई हामी 100 लेख्न सक्छौँ, माइनस 1.6 इन्टु 10 को पावर 1 भनेको एउटा मात्रै 10 भइहाल्यो। यसलाई चाहिँ मल्टिप्लाई गऱ्यौँ भने यो 367 हुन्छ, माइनस यो मल्टिप्लाई गर्दा 16 हुन्छ, यसलाई सबट्र्याक्ट गऱ्यौँ भने 351 हुन्छ। यो नर्मल डेसिमल नम्बर आयो। यसलाई हामीले चाहिँ साइन्टिफिक नोटेसनमा लेख्नुपर्ने हुन्छ। इन्डाइरेक्टली न अहिले चाहिँ डेसिमल लास्टमा छ, त्यसलाई हामी 2 डिजिट जम्प गरेर यहाँ लाँदाखेरि 3.51 इन्टु 10 को पावर 2 अर्थात् 10 को स्क्वायर हुन्छ। यो नै यसको आन्सर रहेको छ। त र त्यस्तै प्रकारले यहाँ अल्टरनेट तरिकामा फेरि उही कमन लिने तरिका हो यो। यहाँ 10 को स्क्वायर छ र यहाँ 10 को पावर 1 छ भनेपछि एटलिस्ट 10 को पावर 1 दुईटैमा कमन हुन्छ। सो that यो 10 स्क्वायरलाई चाहिँ दुईवटा 10 को पावर 1 इन्टु 10 को पावर 1 को फर्ममा हामी टुक्रा पार्न सक्छौँ। त्यो पार्ने बित्तिकै 10 को एउटा 10 कमन आउँछ भने 3.67 इन्टु 10 यहाँभित्र रहन्छ, यसमा चाहिँ 1.6 मात्रै रहन्छ। यसलाई भित्र सल्भ गऱ्यो भने यो र यो मल्टिप्लाई गर्दा 36.7 माइनस 1.6 रहन्छ। यो भित्र सब्ट्र्याक्सन गऱ्यो भने 35.1 इन्टु 10 आउँछ। त यहाँनिर हेऱ्यौँ भने त्यो डेसिमलभन्दा अगाडि 2वटा डिजिट छ, त हामीले 1 डिजिट हुने गरी मात्रै राख्नुपर्ने भएको हुनाले यसलाई फेरि हामीले चाहिँ डेसिमललाई 1 स्टेप 1 डिजिट अगाडि लिएर आउँछौँ। ल्याउँदा 3.51 इन्टु 10 थप्नुपर्ने हुन्छ, इन्टु 10 अलरेडी छ। यो फेरि 10 इन्टु 10 भनेको 100 हो, 100 भनेको हामीलाई थाहा छ 10 स्क्वायर हो। सो that यसलाई फाइनली 3.51 इन्टु 10 स्क्वायर लेख्न सकिन्छ, जुन यो क्वेसन नम्बर डी को आन्सर रहेको हुन्छ। अब हामी नेक्स्ट क्वेसन ई तर्फ लाग्छौँ। क्वेसन नम्बर ईमा 8.41 इन्टु 10 को पावर -5 माइनस 7.00 इन्टु 10 को पावर -6 रहेको छ। यसलाई पनि सल्भ गर्दाखेरि अब हामीले के बुझ्नुपर्ने हुन्छ भने 10 को पावर -5 भनेको पावरमा नेगेटिभ नम्बर आउने बित्तिकै यो धेरै नै सानो अङ्क हुन्छ र यसले सानो अङ्कलाई डिनोट गर्छ भनेर बुझ्नुपर्छ भनेर अगाडिकै भिडियोमा पनि छलफल गरिसकेका थियौँ। त यसले के जनाउँछ भने यो 10 को पावर 5 भनेको अब यो डेसिमल चाहिँ 5 स्टेप सर्नेवाला छ। कता सर्छ त भन्दा यहाँ नेगेटिभ आउँदाखेरि यो डिजिट अगाडि सर्नुपर्ने हुन्छ भने यो पावरमा चाहिँ पोजिटिभ आउँदाखेरि यो डिजिट चाहिँ सरी डेसिमल चाहिँ पछाडि सर्नुपर्ने हुन्छ। त्यस कारणले 10 को पावर 5 भएको हुनाले अहिले डेसिमल 8 र 4 को बिचमा छ, अब यो 5 स्टेप अगाडि सर्नुपर्छ। त्यसका लागि अगाडि सर्नका लागि एउटा मात्रै डिजिट छ, बाँकी 4वटा डिजिट पुगेन। सो that हामी 4वटा जिरो थप्छौँ, यहाँ 0.0000841 हुन्छ। यसलाई सल्भ गर्दाखेरि सिमिलर वेमा यसलाई सल्भ गऱ्यो भने अब यो डेसिमल यो जुन पोइन्ट छ त्यो 6 डिजिट अगाडि सर्नुपर्छ, तर यहाँ अगाडि सर्नलाई अरू कुनै डिजिट छैन, मात्रै 7 छ, एउटा मात्रै छ भनेपछि अरू 5वटा डिजिट पुगेन भनेपछि 5वटा डिजिट चाहिँ 0 हामीले यहाँनिर एड गऱ्यौँ। त यसबाट यसलाई सब्ट्र्याक्ट गर्दाखेरि यो हुन जान्छ 0.0000771। यो पनि एउटा डेसिमल नम्बर हो, तर हामीले साइन्टिफिक नोटेसनमै एक्सप्रेस गर्नुपर्ने भएको हुनाले फेरि यो डेसिमललाई अब फेरि ब्याकवर्ड ल्याउनु पर्ने हुन्छ सारेर यो 7 र 7 को बिचमा पर्ने गरी। त्यसको लागि फेरि के भयो त, यो कति स्टेप सर्ने भयो त भन्दा 1 2 3 4 5, 5 स्टेप अर्थात् 5 डिजिट सारेर यता ल्याउनु पर्ने भएको हुनाले यो 00007.71 इन्टु 10 को पावर -5 हुन्छ। त अगाडिको जिरोको कुनै पनि अर्थ नहुने भएको हुनाले 7.71 इन्टु 10 को पावर -5 भनेर चाहिँ हामीले साइन्टिफिक नोटेसनमा लेख्यौँ र यो नै यसको एन्सर हुन्छ। त यसलाई अल्टरनेट तरिका जुन कमन लिने तरिका छ त्यो अनुसार पनि गर्न सकिन्छ। त्यो अनुसार गर्दाखेरि यहाँ 10 को पावर -5 छ, यहाँ 10 को पावर -6 छ भनेपछि 10 को पावर -5 एटलिस्ट दुइटैमा कमन हुन्छ। सो that 8.41 into 10 को पावर -5 यो अलरेडी छ, माइनस 7.00 इन्टु यसलाई यसरी लेख्न सकिन्छ 10 को पावर -1 इन्टु 10 को पावर -5। अब यहाँनिरको स्टेपमा हामीले देख्न सक्यौँ 10 को पावर -5 दुवै ठाउँमा भएको हुनाले यो कमनको रूपमा यहाँ आउँछ यो नेक्स्ट स्टेपमा, र यहाँ बाँकी रहन्छ 8.41 माइनस 7.00 इन्टु 10 को पावर -1। यसलाई सल्भ गऱ्यौँ भने 8.41 माइनस यसलाई र यसलाई सल्भ गऱ्यो भने यो डेसिमल अझै एक स्टेप अगाडि सर्छ, किनभने यहाँ 10 को पावर -1 छ। सो that यो हुन जान्छ 0.70। यसबाट यो सब्ट्र्याक्ट गर्दा 7.71 आउँछ इन्टु 10 को पावर -5 अलरेडी छ। त यसरी पनि हामीले यसलाई सल्भ गर्न सक्छौँ र यो नै ई नम्बर क्वेसनको आन्सर रहेको छ। त्यसपछि लागौँ हामी क्वेसन नम्बर एफमा। क्वेसन नम्बर एफमा पनि सिमिलर टाइपको क्वेसनहरू रहेको छ। 1.33 इन्टु 10 को पावर 5लाई हामी यसरी लेख्न सक्छौँ, माइनस 4.1 इन्टु 10 को पावर 4लाई यसरी एक्सप्रेस गर्न सक्छौँ। यो मल्टिप्लाई गरिसकेपछि यति हुन जान्छ भने यसलाई मल्टिप्लाई गरिसकेपछि यो 49,000 हुन जान्छ। यो 1,33,000बाट 49,000 सब्ट्र्याक्ट गर्दा 84,000 रहन्छ। त यसलाई पनि हामीले साइन्टिफिक नोटेसन अर्थात् वैज्ञानिक सङ्केतमा एक्सप्रेस गर्नुपर्ने भएको हुनाले फेरि त्यही तरिका अप्लाई गर्छौँ। लास्टमा रहेको डेसिमललाई हामी जम्प गराउँदै गराउँदै अगाडि लान्छौँ 8 र 4 को बिचमा पर्ने गरी र 8.4000 इन्टु 10को पावर 4, किनभने यो 4 डिजिट चाहिँ जम्प गरेर अगाडि गएको हुनाले 10को पावर 4 लेख्नु परेको हो। सो that यसलाई फाइनली लेख्दा 8.4 इन्टु 10को पावर 4 हुन जान्छ, जुन यो एफ नम्बरको आन्सर रहेको छ। र यसलाई अल्टरनेट तरिकाबाट, कमन लिने तरिकाबाट हामीले यतातिर हेर्न सक्छौँ। यसमा 10को पावर 5 10को पावर 4 भएको हुनाले एटलिस्ट 10को पावर 4 दुइटैमा कमन छ। सो that 5 10को पावर 5 भएको टर्म्सलाई हामी 10को पावर 1 इन्टु 10को पावर 4 टर्म्समा ब्रेक गर्छौँ। गर्ने बित्तिकै 10को पावर 4 चाहिँ कमनको रूपमा बाहिर निस्कन्छ र भित्र 1.33 इन्टु 10 रहन्छ भने यतामा 4.9 मात्रै रहन्छ। यसलाई मल्टिप्लाई गऱ्यौँ भने यो 13.3 हुन जान्छ माइनस 4.9। यसलाई सब्ट्र्याक्ट गर्दा 8.4 इन्टु 10को पावर 4 रहन्छ। यो क्वेसन नम्बर एफको आन्सर रहेको छ। अब लाग्छौँ हामी क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 मा भनिएको छ सरल गरी उत्तर वैज्ञानिक सङ्केतमा लेख्नुहोस्, सिम्प्लिफाई भनेको छ। तर लेख्ने क्रममा झुकिएर क्वेसन नम्बर 3 को ए र बी चाहिँ यहाँ 2 मा भनेर लेखिएको रहेछ। यो 2 को चाहिँ फेरि पछाडि लेखेको छु मैले, यहाँहरूले मिलाएर बुझ्नुहोला। यो 2 को ए भनिए तापनि अहिले क्वेसन नम्बर 3 को ए कपी हुन गएछ यहाँनिर। त यसलाई यसरी दिएको क्वेसनलाई हामीले कसरी सल्भ गर्न सक्छौँ भने 1.1 इन्टु 10 क्युब भनेको 1000 भइहाल्यो, प्लस 2.3 इन्टु 10 क्युब भनेको पनि 1000 भइहाल्यो। अपन डिनोमिनेटरको टर्म्सलाई हामीले केही पनि गरेको छैन, जस्ताको तस्तै कपी गरेका छौँ। त नेक्स्ट स्टेपमा गएर यसले यसलाई मल्टिप्लाई गर्दा यो 1100 हुन्छ भने यसले यसलाई मल्टिप्लाई गर्दा यो 2300 हुन्छ। त नेक्स्ट स्टेपमा हेऱ्यौँ भने दुईटालाई एड गर्दा यो हुन जान्छ 3400 अपन 1.7 इन्टु 10को पावर माइनस 6। यो डिनोमिनेटरको टर्म्स चाहिँ जस्ताको तस्तै नै रहेको छ। त यसलाई फर्दर सल्भ गर्दाखेरि यसलाई हामी साइन्टिफिक नोटेसनमा एक्सप्रेस गर्न सक्छौँ। त्यो गर्दाखेरि लास्टमा भएको डेसिमललाई हामीले 3 डिजिट जम्प गरेर 3.400 इन्टु 10 क्युब लेख्न सक्छौँ। यो 3 डिजिट यता आएको हुनाले 10 क्युब थपिएको हो, यहाँहरूले बुझ्नुहुनेछ। त यसलाई अझै ब्रेकडाउन गऱ्यौँ भने 3.4 अपन 1.7लाई अलगै फ्र्याक्सनमा लेख्यौँ, इन्टु 10 क्युब अपन 10को पावर माइनस 6लाई अर्को फ्र्याक्सनमा लेख्यौँ भने यसले यसलाई डिभाइड गर्दा 2 हुन्छ, इन्टु यो चाहिँ के हुन्छ त भन्दाखेरि डिभिजन छ, बेस सेम छ भने त्यस्तो बेलामा घाताङ्कहरू अर्थात् पावरहरूको सब्ट्र्याक्सन हुन्छ भन्ने लज अफ इन्डिसेज अनुसार 3 माइनस यो माइनस 6 हुन्छ र यसलाई सिम्प्लिफाई गऱ्यौँ भने 2 इन्टु 10 3 प्लस 6 भयो र यसलाई अझै चाहिँ सिम्प्लिफाई गऱ्यौँ भने 2 इन्टु 10को पावर 9 रहन्छ र यो नै यसको आन्सर रहेको हुन्छ। यसलाई हामीले अगाडिको जस्तै अल्टरनेट कमन लिने तरिकाबाट पनि गर्न सक्छौँ। यतापट्टि देखाइएको छ 1.1 into 10 cube plus 2.3 into 10 cube, दुवैमा 10 क्युब कमन हुने भएको हुनाले नेक्स्ट स्टेपमा हामीले 1.1 प्लस 2 इन्टु 2.3 इन्टु 10को पावर 3लाई कमन झिकेका छौँ। त यी दुईटालाई ब्राकेटभित्र एड गर्दा 3.4 अपन 1.7, अब अगाडिको स्टेप जस्तै यहाँनिर चाहिँ फ्र्याक्सनको रूपमा दुईटालाई सेपरेट गरिदिउँ र फर्दर स्टेप चाहिँ त्यताकोसँग मिल्ने भएको हुनाले मैले धेरै यसलाई एक्सप्लेन गरिनँ। यो 2 इन्टु 10को पावर 9 आन्सर रहेको छ। अब नेक्स्ट बी नम्बरको क्वेसन पनि त्यस्तै प्रकारको रहेको छ। यसलाई पनि हामीले 10को पावर 8लाई एक्सपान्सन गऱ्यौँ, 9.8 इन्टु 1को पछाडि 8वटा 0 माइनस 4.9 इन्टु 10को पावर 8लाई पनि एक्सपान्सन गऱ्यौँ, 1को पछाडि 8वटा 0 र डिनोमिनेटरलाई हामी जस्ताको तस्तै राख्यौँ। यसलाई मल्टिप्लाई गर्दाखेरि यति आउँछ भने यसलाई मल्टिप्लाई गर्दा यति आयो र यसलाई फर्दर सब्ट्र्याक्सन गर्दाखेरि यो चाहिँ यहाँ बाँकी रहेको यति आउँछ। अपन डिनोमिनेटरकोलाई हामी अनचेन्ज नै रहेको छ जस्ताको तस्तै। र अर्को स्टेपमा गएर हामीले यहाँनिर भएको जुन न्युमिरेटरमा भएको नम्बर छ त्यसलाई साइन्टिफिक नोटेसनमा चेन्ज गऱ्यौँ। त्यो गर्दा 49 इन्टु 10को पावर 7 गऱ्यौँ।
र तलपट्टि डिनोमिनेटरमा भएको टर्म्सले यसलाई डिभाइड गर्दा 7 7 जा 49, 10 को पावर 7 अपन 10 को पावर 7 भनेको के हुन्छ त भन्दा यहाँनिर ल अफ इन्डिसेज आकर्षित हुन्छ र सो नियमअनुसार यो डिभिजन गर्दाखेरि 7 आयो इन्टु 10 को पावर 7 माइनस 7 हुन्छ। यो कसरी भयो यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। 7 इन्टु 10 को पावर 0 भयो र यसलाई 7 इन्टु 1, यो 10 को पावर 0 को भ्यालु 1 हुन्छ, हामीले थाहा पाएका छौँ। त फर्दर यो 7 मात्रै रहन्छ एन्सर। र साइन्टिफिक नोटेसनमा लेख्नुपर्दा 7.0 इन्टु 10 को पावर 0 यतिमा नै हामी एन्सर लेखिदिन सक्थ्यौँ, तर 7 मात्रै लेख्दा पनि यसलाई केही फरक पर्दैन। र यतापट्टि कमन लिने अल्टरनेट तरिका रहेको छ, यसलाई सरसर्ती हेर्नुहोला, यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। भिडियोलाई पज गरेर हेर्दै बुझ्ने प्रयास गर्नुहोला। मैले अहिलेलाई यो पदलाई चाहिँ एक्सप्लेन गरिनँ। क्वेसन नम्बर 2 का प्रश्न भने तापनि यो झुकिएको हुनाले क्वेसन नम्बर 2 को एबाट बल्ल चाहिँ यहाँबाट सुरु हुन्छ। अगाडिको ए र बी भनेको क्वेसन नम्बर 3 को थियो, यसरी बुझ्नुहोला। त यो टर्म्सलाई पनि हामीले सल्भ गर्नुपर्ने छ। सजिलो छ, डेसिमल डेसिमल भएको टर्म्सलाई अगाडि एउटा ब्राकेटमा इन्क्लोज गरिदियौँ इन्टु, र यो पावर पावर भएको टर्म्स जुन 10 को बेसमा रहेको थियो त्यसलाई हामी अर्कोतिर राखिदियौँ र यी दुईटालाई मल्टिप्लाई गर्दा 8.6 हुन्छ इन्टु 10 को पावर 8 इन्टु 10 को पावर 6 भनेको हामीलाई थाहा छ। मल्टिप्लाईमा बेस सेम हुँदाखेरि पावरहरू 8 हुन्छ, सो that 8 plus 6 भयो। यसलाई 8.6 इन्टु 10 को पावर 14 लेख्न सकिन्छ र यो नै यसको आन्सर रहेको छ। त्यस्तै प्रकारले क्वेसन नम्बर बीमा रहेको टर्म्सलाई पनि क्वेसनलाई पनि हामी यो ए को जस्तै सिमिलर वेमा चाहिँ सल्भ गर्न सक्छौँ। यसको डेसिमल डेसिमल टर्म्सलाई एउटा ब्राकेटमा इन्क्लोज गर्ने र पावर जुन 10 को पावर 10 को पावर भएको टर्म्सलाई अर्को ब्राकेटमा इन्क्लोज गर्ने, किनभने सबै टर्म्सहरू आपसमा मल्टिप्लाईमा भएको हुनाले मल्टिप्लाईमा भएका टर्म्सहरूलाई अगाडि पछाडि बिचमा जतासुकै राख्दा पनि केही फरक पर्दैन। सो that अब यी दुईटालाई हामीले मल्टिप्लाई गर्यो भने 9 हुन्छ इन्टु यसमा ल अफ इन्डिसेज अनुसार 3 माइनस 2 हुन गयो र यसलाई सल्भ गर्यो भने 9 इन्टु 10 को पावर 1 हुन्छ र यसलाई साइन्टिफिक नोटेसनकै टर्म्समा लेख्यो भने 9.0 इन्टु 10 को पावर 1 नै हुन्छ र यो नै यसको आन्सर रहेको छ। त्यस्तै प्रकारले ई नम्बरमा हेर्न सक्छौँ हामी, फ्र्याक्सनको फर्ममा दिएको छ। माथि न्युमिरेटर साइडमा 1.20 इन्टु 10 को पावर माइनस 8 छ भने डिनोमिनेटरमा 3.0 इन्टु 10 को पावर माइनस 3 रहेको छ। यसलाई हामीले सेपरेट गरिदिन सक्छौँ। डेसिमल डेसिमल भएको टर्म्सलाई फ्र्याक्सनको रूपमा अगाडि र बेस 10 बेस 10 भएको टर्म्सलाई पनि फ्र्याक्सनको रूपमा पछाडि यसरी सेपरेट गरिदिन सक्छौँ। त्यो गर्ने बित्तिकै 1.2लाई 3ले डिभाइड गर्दा 0.4 हुन जान्छ इन्टु यसमा चाहिँ हामी ल अफ इन्डिसेज अनुसार 10 को पावर माइनस 8 माइनस फेरि ब्राकेटमा माइनस 3। यो कसरी भयो त भन्दा माइनस 8 माथिको पावर हो, माइनस 3 तलको पावर हो। अब यो फ्र्याक्सनको अर्थात् डिभिजनको फर्ममा भएको हुनाले पावरहरू घटाउनु पर्ने हुन्छ। सो that minus 8 घटाउने भनेपछि बिचमा माइनस आउनु पर्यो। फेरि तलको पावर अलरेडी नेगेटिभ टर्म्स भएको हुनाले यसलाई ब्राकेटमा राख्नुपर्ने हुन्छ। 0.4 इन्टु यसलाई सल्भ गर्दाखेरि माइनस 8, यो बाहिरको माइनस र भित्रको माइनस आपसमा मल्टिप्लाई हुँदाखेरि प्लस हुन्छ र यसलाई सल्भ गर्दाखेरि 0.4 इन्टु 10 को पावर माइनस 5 हुन्छ र यो नै आन्सर रहेको छ। त्यस्तै एफ नम्बरको प्रश्नमा पनि सिमिलर वेमा हामीले जसरी यता गऱ्यौँ त्यस्तै प्रकारले यसलाई सल्भ गऱ्यौँ र यसले यसलाई डिभाइड गरेर 6 आयो इन्टु यहाँनिर चाहिँ ल अफ इन्डिसेज अनुसार गुणनमा सरी भागमा पावरहरू घटाइन्छ भन्ने नियमहरू अप्लाई गऱ्यौँ। यसरी गर्दाखेरि 6.0 इन्टु 10 को पावर 1 यसको एन्सर रहेको छ। त्यस्तै प्रकारले जी नम्बर र जे नम्बर पनि त्यस्तै किसिमले सल्भ गर्नुपर्ने क्वेसनहरू रहेको छ। यसलाई सरसर्ती हेरौँ। यो 8.4 अपन 1.2 यो डेसिमल टर्म्सहरूलाई छुट्टै फ्र्याक्सनमा राख्यौँ र पावर टर्म्सलाई छुट्टैमा राख्यौँ। यसले यसलाई डिभाइड गर्दा 7 आउँछ। 1.2ले 8.4लाई डिभाइड गर्दा डिभाइड गरी हेर्न सक्नुहुनेछ हजुरहरूले। 10 को पावर माइनस 4 माइनस माइनस 3, यहाँ चाहिँ भागमा पावर घटाइन्छ भन्ने नियम लागू भयो। 7 इन्टु यसलाई सल्भ गर्दा माइनस 4 प्लस 3 भयो र फर्दर यसलाई सल्भ गर्दा 7.0 इन्टु 10 को पावर माइनस 1 आउँछ। यो नै यसको एन्सर रहेको छ।
त्यस्तै प्रकारले जे नम्बरको क्वेसनलाई पनि हेऱ्यौँ भने यो डेसिमल टर्म्सलाई अगाडि र बेस 10 टर्म्सलाई पछाडि राख्यौँ। यसले यसलाई डिभाइड गर्दा 2 हुने भयो, इन्टु यो भागमा पावर घटाइन्छ भन्ने नियमअनुसार यो भयो र फर्दर सल्भ गर्दा यो हुन जान्छ 2.0 into 10को power 5। So that question number J को एन्सर यो रहेको छ। क्वेसन नम्बर 2 पछि अब हामी क्वेसन नम्बर 3 तर्फ लाग्छौँ। 3 को ए र बी अगाडि नै भइसकेको हुनाले अब सी देखि चाहिँ हामी हेर्छौँ र यसमा पनि फ्र्याक्सनको फर्ममा दिएको छ, भलै अलिकति चाहिँ ठुला सङ्ख्याहरू पदहरू थपिएको छ तर अप्लाई गर्ने तरिका चाहिँ सेम नै रहेको छ। यसमा पनि यो डेसिमल डेसिमल टर्म्सलाई हामी सँगै मल्टिप्लाईको रूपमा अगाडि ल्यायौँ भने बेस 10 बेस 10 भएको टर्म्सलाई पछाडि सँगै राख्यौँ। डिनोमिनेटर साइडलाई अहिले केही पनि चलाइएको छैन। त माथि यो दुईवटा डेसिमल टर्म्सलाई मल्टिप्लाई गर्दा 8.4 आउँछ, इन्टु यो पावर अर्थात् 10 को पावर टर्म्सलाई सल्भ गर्दाखेरि बेस सेम छ र बिचमा मल्टिप्लाई छ भने त्यो बेलामा पावरहरू जोडिन्छ भन्ने ल अफ इन्डिसेज अनुसार यो 6 माइनस 3 हुने भयो। त यसले यसलाई डिभाइड गर्दा 2 भयो, इन्टु यो सल्भ गर्दा 10 को पावर 6 माइनस 3 भनेको 10 को पावर 3 अपन 10 को पावर माइनस 4 र यसलाई फर्दर अझै सल्भ गऱ्यौँ भने यो हुन जान्छ 2.0 इन्टु 10 को पावर 3 प्लस 4 र 2.0 इन्टु 10 को पावर 7, जुन चाहिँ यसको एन्सर हुन्छ। त्यस्तै प्रकारले क्वेसन नम्बर डी तर्फ लागौँ। अब क्वेसन नम्बर डीमा रहेको प्रश्नमा माथिको टर्म्सलाई जस्ताको तस्तै राखिएको छ भने तल धेरैवटा टर्म्सहरू भएको हुनाले डेसिमल डेसिमल टर्म्सलाई मल्टिप्लाईको रूपमा अगाडि ल्यायौँ र बेस 10 बेस 10 भएको टर्म्सलाई पछाडि राख्यौँ। माथिको टर्म्स यहाँ पनि जस्ताको तस्तै कपी गरिएको छ र तल यो डेसिमल डेसिमल टर्म्सलाई मल्टिप्लाई गर्दा 4.32 हुन्छ भने यो लज अफ इन्डिसेज अनुसार सेम बेस विथ मल्टिप्लिकेसन भएको हुनाले पावरहरू एडिसन हुन्छ। त फर्दर गयौँ भने के हुन्छ त भन्दाखेरि 6.48 इन्टु 10को पावर 5 यो जस्ताको तस्तै भएको टर्म्स भयो। 4.32 इन्टु 10को पावर 4 माइनस 2 यसलाई सल्भ गर्दाखेरि चाहिँ यो माथिको टर्म्स चाहिँ केही पनि चेन्ज भएको छैन। तल डिनोमिनेटर साइड 4.3 इन्टु 10को पावर 2 रह्यो। अब यसलाई सेपरेसन गरिदियौँ हामीले, डेसिमल टर्म्सहरू लिएर एउटा फ्र्याक्सन बनाइदियौँ र बेस 10 टर्म्सहरू लिएर अर्को फ्र्याक्सन बनाइदियौँ। त डिनोमिनेटरले न्युमिनेटरलाई डिभाइड गर्दा 1.5 आयो, इन्टु यहाँनिर चाहिँ ल अफ इन्डिसेज अनुसार यो भागमा पावर घटाइन्छ भन्ने नियमअनुसार 10को पावर 5 माइनस 2 गर्दाखेरि 1.5 इन्टु 10को पावर 3 जुन हाम्रो फाइनल एन्सरको रूपमा रहेको छ। अब चाहिँ हामी भर्बल प्रब्लम शाब्दिक समस्यातर्फ लाग्छौँ। क्वेसन नम्बर 4 मा रहेको छ। के भनिएको छ भने एउटा ट्याङ्कीमा 3.2 इन्टु 10को पावर 4 लिटर पानी छ र दोस्रो ट्याङ्कीमा 1.3 इन्टु 10को पावर 3 लिटर पानी छ भने दुवै ट्याङ्कीमा गरी जम्मा कति लिटर पानी होला? There are 3.2 into 10 power 4 liters of water in a tank and 1.3 into 10 power 3 liters of water in a second tank. How much water is there in two tanks भनेर क्वेसनले सोधिएको छ र यसलाई हामी यसरी सल्भ गर्न सक्छौँ। Water in first tank 3.2 into 10 को पावर 4 लिटर र सिमिलर वेमा water in second tank 1.3 into 10 को पावर 3 लिटर। अब टोटल वाटर कति छ भनेर सोधिएको हुनाले दुईटालाई एडिसन गर्नुपर्ने हो। So that total water in two tanks भनेर हामीले दुईवटै क्वान्टिटीहरूलाई एड गऱ्यौँ र यस प्रकारको क्वेसनलाई हामीले अघिल्लो प्रश्नमा प्रश्न नम्बर 2 मा पनि सल्भ गरिसकेको हुनाले यहाँनिर हामी कमन लिने तरिकालाई बाट सल्भ गर्न खोज्यौँ। 3.2 इन्टु यो 10 को पावर 4लाई 10 इन्टु 10 क्युबमा टुक्रा पार्यौँ, प्लस यो जस्ताको तस्तै रहने भयो। अब यो स्टेपमा हामीले देख्न सक्यौँ यो कमनको रूपमा यहाँ बाहिर आउँछ र बाँकी रहेको 3.2 into 10 plus 1.3 यहाँ रहन्छ। यसलाई सल्भ गर्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्दा 32 हुन्छ, plus 1.3 into 10 cube र यो र यो एड गर्दा 33.3 इन्टु 10 क्युब हुन्छ। साइन्टिफिक नोटेसन अनुसार यो डेसिमल अझै एक स्टेप अगाडि सर्नुपर्ने देखिन्छ यहाँ। सो that 3.33 into एक स्टेप अगाडि सारिएको हुनाले 10ले मल्टिप्लाई गऱ्यौँ इन्टु 10 क्युब र यो फाइनली एड गर्दा यहाँ 10 को पावर 1 छ, बेस सेम छ र गुणनमा पावर जोडिन्छ भन्ने नियमअनुसार 3.33 इन्टु 10 को power 4 liters of total water हुन्छ र यो नै क्वेसन नम्बर 4 को लागि एन्सर रहेको छ। त्यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5, 2.7 into 10 को पावर 9 किलोमिटर टाढा पुग्नुपर्ने एउटा रकेटले 1.35 into 10 को पावर 9 किलोमिटर दूरी पार गरिसक्यो भने अब कति दूरी पार गर्न बाँकी रह्यो पत्ता लगाउनुहोस्। A rocket is projected to travel a distance of 2.7 into 10 को power 9 kilometer. How much distance is left after traveling the distance of 1.35 into 10 को power 9 kilometer? So that अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भने here total distance जुन पुरा डिस्टेन्स टाढा पुग्नुपर्ने भनेको थियो 2.7 into 10 को पावर 9 किलोमिटर र ट्राभल डिस्टेन्स पार गरिसकेको दूरी भनेको 1.35 into 10 को पावर 9 किलोमिटर। अब बाँकी कति रह्यो त भन्दा हामीलाई थाहा छ डिस्टेन्स लेफ्ट टु ट्राभल भनेको टोटलबाट ट्राभल गरिसकेको डिस्टेन्सलाई सब्ट्र्याक्ट गर्ने हो। त यसरी गर्दाखेरि यहाँ 10 को पावर 9 10 को पावर 9 कमन देख्न सक्यौँ हामीले। सो that यसलाई कमनको रूपमा पछाडि लियौँ 2.7 माइनस 1.35, यसबाट यो सब्ट्र्याक्ट गर्दा 1.35 into 10 को पावर 9 किलोमिटर आउँछ, जुन चाहिँ डिस्टेन्स लेफ्ट टु ट्राभल अर्थात् पार गर्न बाँकी रहेको दूरीको रूपमा एन्सर रहेको छ। अब लागौँ हामी नेक्स्ट क्वेसन नम्बर 6 मा। 9.6 into 10 को पावर 6 लिटर पेट्रोललाई 1.6 into 10 को पावर 3 लिटरका कतिवटा बराबर ट्याङ्कीमा राख्न सकिएला? How many tanks of capacity 1.6 into 10 cube liters are needed to store 9.6 into 10 को पावर 6 liter of petrol भनिएको छ। त यहाँनिर हामीले क्वेसनमा भनिएको जानकारी अनुसार पेट्रोलको जम्मा परिमाण टोटल क्वान्टिटी अफ पेट्रोल भनेर लेख्यौँ 9.6 into 10 को पावर 6 लिटर र ट्याङ्कीको क्षमता जसलाई हामीले चाहिँ अर्को ट्याङ्कीमा भर्नुपर्ने छ त्यो भर्नुपर्ने ट्याङ्कीको क्षमता क्यापेसिटी अफ ट्याङ्क चाहिँ 1.6 into 10 को पावर 3 लिटर रहेको छ। त आवश्यक ट्याङ्कीको सङ्ख्या total number of required tanks भनेर हामीले एउटा सूत्र लगाउन सक्छौँ, total quantity of petrol upon capacity of tank. त पेट्रोलको टोटल क्वान्टिटीलाई क्यापेसिटी एउटा ट्याङ्कको क्यापेसिटीले डिभाइड गर्यो भने नम्बर अफ ट्याङ्क्स चाहिँ हामीलाई पत्ता लगाउन सजिलो हुन्छ। सो त्यही भ्यालुलाई हामीले यहाँ इनपुट गऱ्यौँ 9.6 into 10 को पावर 6 अपन 1.6 into 10 को पावर 3। त यहाँनिर अगाडिकै क्वेसनमा सल्भ गरेकै मेथडलाई हामीले यहाँ अप्लाई गऱ्यौँ। 9.6 अपन 1.6 लिएर यो एउटा फ्र्याक्सन छुट्याइदियौँ भने यो बेस 10 बेस 10 को ल अर्को फ्र्याक्सनमा राखिदियौँ। यसले यसलाई डिभाइड गर्दा 6 आयो इन्टु यो सब्ट्र्याक्सन गर्दाखेरि 10 को पावर 6 माइनस 3 हुन गयो। त यो फाइनली के भयो त भन्दा 6.0 into 10 cube र यसलाई सल्भ गऱ्यो भने 6000 ट्याङ्क्स। यसको मतलब हामीलाई आवश्यक ट्याङ्की चाहिँ 6000वटा चाहिँदो रहेछ र यो नै यो क्वेसन नम्बर 6 को आन्सर रहेको छ। यस्तै प्रकारले लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 7। त्यसमा के भनिएको छ भने एउटा पोखरीमा 1.8 into 10 को पावर 8 लिटर पानी छ। यदि 1.6 into 10 को पावर 5 लिटर पानी खोलेर पठाइयो भने पोखरीमा कति पानी बाँकी छ वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। There is 1.8 into 10 को power 8 liters of water in a pond. If 1.6 into 10 को power 5 liters of water are flowed outside, how much water is left? Express in scientific notation भनेर क्वेसनले सोधिएको छ। त यसलाई पनि हामीले सब्ट्र्याक्सनको माध्यमबाट चाहिँ पत्ता लगाउन सक्छौँ र हेयर यहाँ पोखरीमा भएको पानीको जम्मा परिमाण total quantity of water in pond according to question 1.8 into 10 को पावर 8 लिटर छ। सो that यसलाई यहाँ नोट गऱ्यौँ। बाहिर फालिएको पानीको परिमाण quantity of flowed water 1.6 into 10 को पावर 5 लिटर। अब पोखरीमा बाँकी पानीको परिमाण थाहा पाउनका लागि पोखरीमा भएको पानीको जम्मा परिमाणबाट बाहिर फालिएको पानीको परिमाण सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। यहाँ त्यही गरिएको छ 1.8 into 10 को पावर 8 यो पानीको जम्मा परिमाण हो, माइनस 1.6 into 10 को पावर 5 यो बाहिर फालिएको पानीको परिमाण हो। यसलाई सब्ट्र्याक्सन गर्नुपर्ने छ। यो अगाडिको प्रश्नमा भएको जस्तै ढाँचामा रह्यो, त्यसकारण यसलाई हामीले हल गर्न खोज्यौँ भने यहाँनिर हामीले देख्न सक्छौँ 10 को पावर 8 छ यहाँ, यसमा चाहिँ 10 को पावर 5 छ। सो that 10 को पावर 5 एटलिस्ट दुवैवटा टर्म्समा कमन आउन सक्ने देखिएको हुनाले 10 को पावर 8लाई हामी त्यसैमा ब्रेकडाउन गर्छौँ। 10 क्युब इन्टु 10 को पावर 5 माइनस यसलाई हामी जस्ताको तस्तै सार्यौँ, यसबाट चाहिँ 10 को पावर 5 कमन आउँछ। सो that यहाँनिर टेन क्युबले 1.8लाई एकपटक गुणन गऱ्यौँ। यो गुणन गर्दाखेरि 1800 into टेनको power five minus 1.6 into टेनको पावर फाइभ नै भयो। दुवैबाट टेनको पावर फाइभ कमन आउँछ। कमन आउँदाखेरि यहाँ रहन्छ 1800 minus 1.6। यसबाट यो सबट्र्याक्सन गर्दा यति आउँछ। र अहिले डेसिमलभन्दा अगाडि यहाँ चारवटा डिजिट रहेको छ। हामीले साइन्टिफिक नोटेसनको नियमअनुसार डेसिमलभन्दा अगाडि एउटा मात्रै अङ्क रहने गरी मिलाउनु पर्ने भएको हुनाले यो डेसिमललाई 3 डिजिट चाहिँ जम्प गरेर अगाडि लिएर आउँछौँ। त्यसका लागि 1 को पछाडि 3वटा डिजिट भएको नम्बर्सले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। इन्टु टेनको पावर फाइभ यो जस्ताको तस्तै भयो। फर्दर यसलाई हामी के लेख्न सक्छौँ त भन्दा 1.7984 into ten cube into टेनको पावर फाइभ र यसलाई फेरि चाहिँ लज अफ इन्डिसेज अनुसार यो 10 बेस सेम छ मल्टिप्लाई छ भने पावरहरू एड गर्नुपर्ने हुन्छ। सो त्यो नियमअनुसार 1.7984 into टेनको पावर थ्री प्लस फाइभ भयो र फाइनली यो हुन्छ 1.7984 into टेनको पावर एट लिटर। यति चाहिँ पानी अब चाहिँ पोखरीमा बाँकी रहेको छ र यो नै क्वेसन नम्बर सेभेनको लागि फाइनल एन्सर रहेको छ। यो प्रश्नसँगै यो अभ्यास 3.3 सम्पूर्ण प्रश्नहरू समाधान गरेर सकिएको छ। आशा छ यस भिडियोमा गरिएका समाधानहरूको बारेमा यहाँहरूलाई स्पष्ट भयो होला। कुनै कन्फ्युजन रह्यो भने सदा जस्तै मैले भन्ने गरेको छु, कमेन्ट सेक्सनमा जनाउनु होला। भिडियो मन पर्यो भने लाइक, सेयर साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आफ्ना मिल्ने साथीहरू समक्ष यो भिडियोलाई सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा यस्तै विषयवस्तुका साथमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि यहाँहरूको सम्पूर्ण समय सुखद रहोस्। हवस् त, नमस्ते, धन्यवाद।